दर्शक नमस्ते, welcome छ मेरो न्यू ब्लगमा है। जोस जाँगर उत्तिकै छ एभ्री डे कविता गुरुङको। आज फेरि अर्को डे सन्डेमा फेरि म यस्तो ड्रेस, गुरुङ ड्रेस लगाएर नेपाली मेलातर्फ जाँदैछु। हजुरहरूलाई पनि welcome छ नेपाली मेलामा। हाम्रो तमुदुले आयोजित गरिएको नेपाली मेला एकदमै भव्य हुन्छ है। म चाहिँ एभ्री इयर जान्छु कि। आज त झन् हाम्रो कोने कोन्डे गोथाने दाजुभाइको रेलीमा अनि हाम्रो धम्पुस पोखरी, हाम्रो धम्पुस माइती, हाम्रो चार थर धम्पुसको रेलीमा म सामेल हुन्छु। अनि हजुरहरू पनि आउनुहोस्, सबैजना मिलेर र्यालीमा रमाइलो गरौँला अनि नेपाली मेला सफल पारौँला है त। र हामी हिँडिसक्यो है नेपाली मेलाको लागि।
सकिएला होइन, त्यो हिँडी हिँड्ने टोलीहरूले दियो होला।
मेरो बाबु, मेरो छोराले पुर्याउन लागेको छ। अनि यता मेरो बदा अनि मेरो बदिनी।
नमस्ते।
नमस्ते नमस्ते।
तपाईँहरूको खुबुको भ्लगरमा युजल म चाहिँ के अरे गेस्ट रे।
जहिले नि हुन्छ रे।
हाम्रो खुबुको युजल गेस्ट चाहिँ म हो।
हेर्ने पनि तिमीहरू हो फेरि।
हेर्ने पनि हामी हो, आउने पनि हामी हो।
कस्तो राम्रो दिनुभएको छ है एकदमै।
खुबुको नाच के अरे नाच्यो होला
हो, मेरो भदाले मलाई के भन्दा ल।
भजाले पनि हेर्छ ल।
अस्तिको तिमीहरूको उसको घरको हेऱ्यो है, कति मजाले उस गर्दै खिचेको सबै।
हेर नि।
यस ल, सी you there. हामी नेपाली मेलामा आइपुग्यो है। मान्छेहरू हेर्न कति लामो क्यु लागिरहेको छ है। हामी पनि अब क्युमा लाग्छौँ है। भदैनी भदा यहाँ क्युमा टिकटको लागि, भित्र पस्नको लागि। अब छिट्टै फेरि गइहाल्छौँ भित्र।
त्यसको पैसा नल्याएर।
मान्छेहरू एकदमै भिड छ है। यहाँ छोरीले कन्ट्रोल गरिरहेको छ भित्रको लागि। टिकट काट्दैछ, हामीले टिकट काटिसक्यौँ।
ए ल।
हाम्रो रामु यहाँ भदा हात मिलाउँदैछ हाम्रो बहिनीसँग है। र हामी चाहिँ अब छिर्छौँ। यहाँ कति धेरै मान्छे आफू आफूको संस्कार अनुसारको झाँकी निकालेको छ। भेनाजी दर्शन, भेनाजी, मेरो सरिता बहिनी नमस्कार।
welcome Nepali के अरे तमुदी नेपाली मेलामा है, अलि भेटौँ।
मेलामा। यतातिर नेवारीहरूको जस्तो छ। नेपाली मेलामा हेर्नुहोस् आफूकी संस्कार संस्थाबाट आउनुभएको सम्पूर्णहरू है, आफ्नो यहाँ सबै वेशभूषा, आफ्नो वेशभूषा यस्तो यो स्याखु ओढेर होइन, थालो लिएर यसरी सबैजना यसरी लाइनबद्ध हुनुभएको छ है।
लाइनमा बस्नुहोस्
नाच्ने त उता।
कति रमाइलो। ए नमस्ते बहिनी, नमस्ते नमस्ते। हेलो सम्पूर्ण ह्यान्डसम एन्ड ब्युटिफुलहरू है, मगर सङ्घ है। हेलो हेलो, कस्तो राम्रो है ड्रेसहरू लगाएर एकदम यस्तो हुनुभएको रहेछ सबैजना है। म यता पसेँ है, गुरुङ सेक्रेटरी क्यान्ट। र सबैजना आफ्नोकी ठाउँ, आफ्नोकी भेष, आफ्नी भाषा, आफ्नो समाजबाट सबैजना आउनु भएको रहेछ होइन। आज चाहिँ यो साल चाहिँ धेरै समाजले दर्ता गर्नुभएको छ अरे होइन। कति रमाइलो है। यहाँ मेरो साथी हराए क्या।
रजनी झरेछ कि अनि अहिले अब झोलामा हाल्नु।
बाबु दुईटा हिरोहरू ल नेपाली मेलामा welcome छ है। अनि मेरो भ्लगमा पनि। हेलो मेरो बदिनी, ए यता, ए मेरो भाइ, ए ल हेलो हेलो, welcome छ है नेपाली मेला अनि मेरो भ्लगमा। हजुर
टाढा हुँदैन
ल मेरो बदिनी भेट भयो।
मेरो
Hip hip hurray, hip hip hurray, hip hip hurray. ल ल झर छैन, अलिअलि हो। ल यो छोरीहरूले मलाई हेर के भन्दैछ, कम्प्लिमेन्ट पाउँदैछु मैले क्या यहाँ छोरीहरूले। छोरीहरू भन्दा आमा तरुनी केले रे लिपस्टिक पाउडरले लागेको हो है। हाम्रो दाइले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
Thank you जानु बाबा।
कान्छी बहिनी माया छ धेरै। ए झन्डै खस्यो, आम्मा, आम्मा। ए झन्डै खस्यो मेरो बहिनी। नमस्ते। मैले पनि तपाईँलाई खिचेँ।
अनि दिदी आज
ए भाइ, अब दिदीलाई भाइले, भाइले दिदीलाई आराम छु साँच्चै।
हजुर दिदी।
खै त बहिनी
दामी छ,
दामी छ। ल thank you, thank you, thank you, thank you.
म त सधैँ हेर्छु तपाईँलाई, फलो गर्छु।
हो
लक्ष्मी मोक्तान हेर्नुहोस्, मलाई पनि गर्नुहोस्।
हो, thank you, thank you. Hello model class, यहाँ आउन, यहाँ जम्मा भयो हाम्रो पछाडि। कतिखेर आएको तिमीहरू? भर्खर
सबैलाई शुभकामना हो बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर,
खै त अनि दिदीहरू?
माथि दर्शक।
हो, ए ल ल ल ल, तपाईँ यहीँ मिसिनु न त, तपाईँ यहीँ मिसिनु।
हजुर, हुन्छ बस्ने। ल thank you. ल
रेडी भयो, रेडी। Thank you भाइ। ब्रिटिस एन्ड नेपालको झन्डा फडफडाउँदै हामी धम्पुस परिवार है नेपाली मेलामा यी आफ्नो गाउँलाई चिनारी गर्दै हिँडेका छौँ है। मेरो यता मेरो बहिनी अनि मेरो यहाँ आइसक्नु भएको छ हामीसँग सामेल हुनलाई है। यता मेरो बहिनी, नमस्ते। धम्पुस परिवार युके जय। दाइ नमस्ते, दाइ नमस्ते।
बाई बाई गर्दैछ साङ्लोले हङकङबाट।
हो र?
डम्बरले।
ए भाइ, मेरो भाइ, हेलो हेलो मेरो भाइ। ल
रहेको छ। हाम्रो उद्देश्य स्पष्ट छ। समाजमा कठिनाई परेका, आपत वा विपदमा फसेका, बहिष्कृत वा सहयोगहीन भएका व्यक्तिहरूलाई साथ दिने र सहयोग पुर्याउने हो। नेपालमा बाढी, पहिरो वा भूकम्प जस्ता विपदमा क्षेत्री समाज बेलायत अग्रसर भई सक्दो सहयोग पुर्याउँदै आएको तथ्य संस्थाको जीवित उदाहरण हो। यस्तै गरी स्थापना कालदेखि नै हामीले बेलायतमा मात्र नभई काम गर्दै आएका छौँ। नेपाली कला, संस्कृति, शिक्षा, स्वास्थ्य र आवासको क्षेत्रमा सहयोग, संरक्षण र प्रवर्धनलाई निरन्तरता दिँदै आएका छौँ। बेलायतमा रहेका नेपाली समुदायबीच हाम्रो भाषा, वेशभूषा, कला र संस्कृतिको जगेर्ना गर्नतर्फ पनि संस्था सधैँ अग्रसर रहँदै आएको छ। आपतकालीन घडीमा एकजुट भई सामाजिक, नैतिक, आर्थिक सहयोग पुर्याउने नै हाम्रो अर्को प्रमुख लक्ष्य रहेको छ। आज क्षेत्री समाज युके 25 सदस्यीय कार्यकारिणी समिति सक्रिय रूपमा क्रियाशील छ, जसको नेतृत्व गर्ने जिम्मा।
धन्यवाद। प्रोग्राम सञ्चालकज्यू, तमुजी युकेका अध्यक्ष जुम्काजी गुरुङज्यू, यस कार्यक्रमको संयोजक मेरो कान्छा भाइ कमल गुरुङ, हामी बेलायतवासी सम्पूर्ण नेपालीका अभिभावक, बेलायतका लागि नेपाली राजदूत महामहिम श्री चन्द्र कुमार घिमिरेज्यू, साथै यस कार्यक्रमका विशेष अतिथि उज्यालो नेपालको महानायक श्री कुलमान घिसिङज्यू, साथै आज यस नेपाली मेलामा आउनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दलाई मेरो अभिवादन, नमस्कार।
एकदम ठिक छ नि है।
आज म हजुरहरू समक्ष मेरो गाउँ
बिसिसी युके गुम्बाको यहाँ र्याली। दाइ नमस्ते। सबन म हजुर सन्चै हुनुहुन्छ? ल हजुरहरूको र्याली है। ल नमस्ते सम्पूर्ण दिदीहरू बहिनीहरू, हेलो हेलो ब्युटिफुलहरू है। हामी त हाम्रो सिधेर नि फेरि अर्कोमा जोइन हुन लागेको छ है। ल ल ल है ल। यहाँ हाम्रो यो के जय बुद्ध, बुद्ध भगवान्लाई यसरी युज गरेको छ है। भाउजू बहिनी दिदी सम्पूर्णलाई हो गुम्बा रेडिङको र्याली। मेरो भदिनीहरू भेट भयो। यिनीहरू चाहिँ ढिलो भयो अरे, कार पार्किङ यता रोकेको भएर ढिलो भयो। धम्पुसीकोमा आउनु पाएन, घोने गोन्डेकोमा चाहिँ नि जसरी नै आउनुपर्छ है। यहाँ नेपाली मेलामा एकदमै धुमधाम छ। अचारहरू होला नि यहाँ, के अचारहरू रहेछ यहाँ दोकान है। हाम्रो ललिताले यहाँ अचार किन्ने भनेर हेर्दैछ। के को अचार किन्ने हो र तिमी? ए ओहो, हामी दुइटै दिदीले म्याचिङ म्याचिङ भएछ है। कुन समाजको ल हजुर भनिसक्योस् त।
समाज युकेको हो बुबुजी।
हेलो सबै ल अहिले भेटौँला है, म गएँ, मेरो ग्याङ फेरि उता छ। गई त फेरि हाम्रो ललिता उता। ललिता दोकानहरू वरिपरि केही किन्नु छ भने ए लुम्बिनीमा जानु पर्थ्यो अहिले यसो। हामीलाई भोक लाग्यो, खानाको लागि यहाँ क्यु है, जताभरि क्यु छ। आज त अब नेपाली मेला आयो, प्रशस्त मात्रामा हुन्छ होइन। किङ मोमो किङमा हामी यहाँ क्यु लागिरहेका छौँ। मोमो अनि अब चाउमिन, अब के के पाइन्छ यहाँ त्यो खानको लागि। चटपट छैन, ठिकै छ। अब के के खाम्ला नि त अरू। हेलो विश्व सुन्दरी यता रहेछ, विश्व सुन्दरी।
हेलो हेलो विश्व सुन्दरी, यहाँ फोटो
यहाँ खानाको स्टलहरू है, सबै खानाको यहाँ एकदमै धेरै रहेछ। खानाको स्टलहरू छ नि, स्टल न स्टलहरू एकदमै भव्य रहेछ। यहाँ हामी चाहिँ पोखरेली खाजा घरमा आएका छौँ है। पोखरेली खाजा घरमा के पाइन्छ होला? बहिनी, चटपट पाइन्छ।
सबै पाइन्छ।
ल ओके, चटपट बनाइदिनु हामीलाई, मिठो चट्ट परेको चटपट। बहिनीहरू पनि चटपट खानको लागि क्युमा होला है। मेरो भदिनी मेरो भदा चटपट खानको लागि। हामी यहाँ चौरमा अब चटपट मेरो भदिनीले स्पोन्सर आज, thank you thank you मेरो भदिनीलाई स्पोन्सर। अनि मोमो खाजा खान लाग्यो, भोक लाग्यो, अनि खाएर अब बल्ल हाम्रो घोने घोन्टे घोन्टेको र्यालीमा जाने होइन बहिनी?
हजुर, बल्ल तल्ल बस्यो अब।
अब उठ्न कसरी फेरि? ल हाम्रो घोने घोन्टे गोथाने गुरुङ तमु समाज युकेको अब र्याली सुरु हुँदैछ। ए हाम्रो बहिनीले यहाँ ब्यानरसँग छन्, यहाँ बुहारी तयारी छ, दाई तयारी, ए सब यहाँ स्ट्यान्ड टु बाई बसेका छन् होइन हाम्रो दाई भाउजू। नमस्ते दाई, नमस्ते। हाम्रो हिरो भदा, नमस्ते नमस्ते। ल अब हामी अब र्यालीमा हिँड्न तयारी गरिरहेका छौँ। त्यति धेरै त छैन, पोहोर त एकदमै धेरै थियो, अहिले जोइन हुन्छ है। ल अहिले जोइन हुन्छ है सबैजना बाटो बाटोमा। अहिले यहाँ चाहिँ यति मात्रै छ अवस्था, यति मात्रै छ अहिलेको अवस्था है। राई समूहको यहाँ बाजा गाजा सहित ल हाम्रो घोने घोन्टेको प्रमुख चेली प्रमुख मेरो बहिनी लिना गुरुङले बुद्ध भगवानको स्ट्याचु बोकेर यहाँ र्यालीको लागि रेडी हुँदैछ है। यहाँ हेर्नु न, ल मेरो सोल्टी राजासँग बल्ल भेट भयो है। कहाँ हो त तपाईँ? हजुर हो, ए ल ल है सोल्टी। ल ए मान्छे हेर्नुहोस् है, यति धेरै जनसङ्ख्याहरू आएको छ नि नेपाली मेला हेर्नलाई है। हेलो ह्यान्डसम भाइहरू।
भइसक्यो। नेपालीको हाम्रो यो पछि सुपर भयो।
ए अहिले चाहिँ हो, ए है, ल ल ल ठिक छ ठिक छ।
सकिने।
कुमार गुरुङ, कुमार गुरुङ। ए हाम्रो बधाई कता गयो?
कुमार गुरुङले चाहिँ बोल्नुहुन्छ होइन? ए मेरो वाइफ पनि गोदाने हो।
ए हो, ल त्यसो भए के ज्वाइँ राजा है ओ ल
हजुर हजुर, ज्वाइँ पऱ्यो। हजुर, मेरो ससुराल पर्नु भएछ। के कतातिर? खोटाङ सबैतिर।
सबै भने घन्टा भनेपछि सबै आधी राज्यभरिको। ए सोल्टी राजा, ए मेरो सोल्टी राजा, ए राम, यस्तो ह्यान्डसम मान्छेहरूलाई त यहाँ खिच्नै पर्यो नि है।
कोर्टमा है। यस नेपाल अधिराज्यभरिको हुँदो रहेछ नि त। आराम हुनुहुन्छ? हो, त्यस्तो
राम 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 राम।
आराम हुनुहुन्छ दाइ?
हेर्न सक्नुहुन्छ है, एकदमै धेरै मान्छे आउनु भएको छ है, एकदम धेरै। सबैजना फुर्यो जय कोने कोन्टे गोथाने। स्वरै सुकिसक्यो अब दाजुभाइले यहाँ अब चिसो चिसो पानी ड्रिङ्क खुलाउनु पर्यो। चाहियो चाहियो के चाहियो हाम्रो भदा? चिसो चिसो पानी चाहियो। के खोज्ने रे? जय गोने गोन्टे गोथाने। कति मिठो भनेको के? फेरि जाऊ। ल ल
भौगोलिक रूपले नेपालको सबभन्दा राम्रो चाड हो र ठुलो चाड पनि हो। यहाँ भेडा पालन, खेतीपाती
यहीँनिर
रहेको हुन्छ। त्यस्तै अर्को
के अरे दित्यल खोटाङ जिल्लामा पर्छ। के अरे कस्तो रबुवा अर्को मलाई अहिले रुम्जाटारमा के अरे ओखलढुङ्गा जिल्लामा अर्को झरना पनि छ। तपाईँहरूलाई एकदम एकदम के अरे रुम्जाटारले स्वागत गर्नेछ। ठुलो नाम राखेको छ र हामी पनि त्यसको लागि चाहिँ मर्न
बारेमा केही जानकारी दिनलाई हामी बोलाउन चाहन्छौँ मिस्टर कुमार गुरुङ। हजुर, राम गुरुङ आइदिनु हुन प्लिज म अनुरोध गर्न चाहन्छु। Thank you. छोटोभन्दा छोटो समयमा जानकारी दिनुहुन पनि अनुरोध गर्न चाहे।
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। सर्वप्रथम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार टक्राउन चाहन्छु र छोटो समय यहाँ दुई शब्द राख्ने मौका दिनुभएकोमा कुने भोटानी घुन्ने समाजको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यस तमुथुङ घुम्टेका नेपाली मेला आयोजन गर्नुभएका यस सभाका सभापतिले गर्नुभएका अध्यक्षज्यू, यसै कार्यक्रमका फोटोग्राफरका रूपमा पाल्नुभएका हाम्रा यस नेपाल एम्बेसीका राजदूत महामहिमज्यू र यसै कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपालका राजनीतिका सिक्किमका नायक कुलमान घिसिङज्यू र यस संस्थाका यो कार्यक्रम आयोजना गर्नुभएका कोअर्डिनेटर कुमार गुरुङज्यू र त्यसै गरी दिनुभएको सर्वसम्पूर्णलाई म धन्यवाद टक्राउन चाहन्छु र आगामी कानुवारी गुनानी लामाहरूमा र विभिन्न सङ्घ संस्थाका यो नेपाली मेलामा आउनुभएका अध्यक्षज्यूहरूलाई पनि म आमन्त्रण गर्न चाहेँ र हामी आज 16औँ नेपाली मेला हामी मानिरहेका छौँ र यसलाई स्थापना गर्नुभएको।
मेरो बहिनीलाई भेट्यो बल्ल है। यो त इन्टरनेसनल सोल्टी, तर मेरो भाइ होइन। एकदम रमाइलो भयो भाइ। बल्ल सकियो बल्ल हाम्रो र्याली। अघि फर्स्टमा धम्पुसको, अहिले घोने गोन्डाको हिँडेर अनि बल्ल दुईवटा भएको। ल ल, मेरो यहाँ बहिनी दुईटा है, राम्री मेरो बहिनीहरू। ल भेट भयो है
नेपाली मेलामा हैन। ओके दिदी, thank you.
ल ल, युट्युबमा यहाँ हाम्रो सर कुलमान घिसिङ सरलाई नचिने कोही पनि छैन है। उहाँसँग भेट्ने मौका पाएँ आज। म्याडम भेट्ने मौका पाएँ हजुरहरूसँग, एकदमै खुसी लाग्यो है। Thank you so much हजुरहरू यहाँ आइदिनु भएकोमा है। ल मेरो छोरीहरूसँग फेरि भेट भयो नेपाली मेलामा है। मेरो नन्दाजी, मेरो छोरीहरूसँग भेट भयो, एकदम रमाइलो भइराखेको छ है। ए हिरो भाइ, ओहो, ल दिदीको युट्युबमा आइहाल्यो मेरो भाइ। नमस्ते, लामा छैन बाजे हो तिमी? मेरो बहिनी गिबिनासँग भेट भयो अनि पुष्पा बहिनीसँग अनि सबै बहिनीहरूसँग एकदमै यहाँ भेट भएर फोटो सेसन भिडियो हुँदैछ। एकदमै रमाइलो कार्यक्रम भइरहेको छ। मेरो बहिनी यति फेमस छ कि सबैले यहाँ फोटो खिच्दै हुनुहुन्छ है।
युट्युब सधैँ हेर्छु
यहाँ मेरो फ्यान दुईजना उहाँहरू भेटे, एकदमै खुसी लाग्यो। उहाँले चिनेर मलाई बोलाउनु भयो। Thank you so much है। सधैँ यसरी माया गर्नुहोस् है। ल बाई। कस्तो लागिरहेको छ आज नेपाली मेलामा आएर तपाईँहरूलाई?
मलाई इमोसनल भयो, म एकछिन थाहै नपाइकन के हो के हो भयो क्या भित्रैबाट। अनि तपाईँहरूलाई यसरी यहाँ सबैजनालाई भेट्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छ। अनि यति धेरैजनाको माया साथ सपोर्ट देख्दाखेरि चाहिँ अलिकति भावुक भएर।
मेरो प्यारी बहिनी आएको धेरै खुसी लागेको छ मलाई पनि।
ए बहिनी भन्दा दिदी तरुनी के गर्ने होला।
अरे। यहाँ हाम्रो सेलिब्रेटी बहिनी समाजसेविका बहिनीसँग फोटो खिच्नको लागि मान्छे ताती छन्। यहाँ त लिपस्टिक लाउँदैछ कोही कोही।
म चाहिँ
के हो तिमी?
उहाँको फेरि पक्का म क्यामेराम्यान हो है, फेरि भिडियो बनाइदिनु।
हो लाम्छाने दाइ, ए बाजेहरू हो के? ए लाम्छाने बाजेहरू। ल मेरो बहिनीले स्मल होला,
सबभन्दा सानो यही होइन?
के कलर मन पर्यो?
जानु भएको
लाउरी नि लाउरी कलर मन परेको क्या हो?
गिभिना बहिनी, अनि ऊ तिमीलाई मन पर्ने सानो मोमोको भाँडाहरू,
मोमोको भाँडा के ल
मोमै बनाउन आउँदैन।
प्रेसर कुकरहरू छ, त्योहरू हेर्नु के के छैन उता।
आइहाल्छ नि, अनि आइहाल्छ नि पछि पछि बहिनी, हो नि त।
होइन त दिदी, ध्यान दिनुपर्छ नानीहरूलाई।
ल है, मेरो बहिनीले आज रोज्दैछ के कस्तो कलर मनपर्छ।
ल है, ल कतिवटा रोज्दो रहेछ हेर्नु पर्यो आज।
यता दिदीबहिनीहरू एकदम ब्युटिफुल मेरो बहिनीहरू है।
कति ठुलो होइन यो पालि त।
हो नि त,
ओहो, एक बिचरा
यो कलर मन पर्यो बहिनीलाई, यो दुइटा है।
आइल्यान्डको
यहाँ भाँडाको पसल पुष्पा रोजिदेऊ नि त बहिनीलाई ऊ मोमोको।
डालो
छानी छानी आज है मेरो तर्फबाट के लिने न। ओ मेरो बहिनीले नाङ्ला केलाउँदैछ, मलाई पनि चाहिएको छ हौ नाङ्ला त।
अनि डालो बोक्दा कहाँको याद आयो पनि भन्नु
ओ बहिनी,
अनि यहाँको चाहिँ एकदमै एकदमै स्पेसल चाहिँ यो स्वेटर हुँदो रहेछ होइन।
अलिकति सुरुबाटै बोल्नु।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ दुईवटा कलर यहाँ चाहिँ फेभरेट फेभरेट दुईवटा कलर चाहिँ मैले पाएको छु। अनि यो चाहिँ हाम्रो कविता दिदीको तर्फबाट 20-20 पाउन्ड रे। अब फेरि नेपालीमा काउन्ट नगरौँ ल अब चाहिँ।
नेपालीमा काउन्ट नगर।
यो पनि हो,
ल thank you so much.
यो नि कविता दिदीले दिनुभएको यो दुइटै।
यो चाहिँ मलाई मोमो पकाउन आउन भन्दा नि जबरजस्ती भिराउनु भएको छ, आफै पकाएर खुवाउनुहुन्छ अरे। अनि यो चाहिँ मलाई आफैलाई मन परेको। अनि यो दुईवटा हर्केस अनि यो मोमो गरेर खै 70-80 कति तिर्नु भयो है पाउन्ड है, फेरि पैसा होइन।
ओ ओ
Anyway thank you so much यति धेरै गिफ्टको लागि।
welcome मेरो प्यारी बहिनीलाई गिफ्ट दिन पाउँदा I'm so happy, nice to see you.
रमाइलो महसुस भइरहेको छ यहाँ, सबै गिफ्टै गिफ्ट होइन, गिफ्ट गिफ्ट पोको पार्दा पार्दा उहाँ गाडी भरिसकेको छ। यहाँ अब यहाँ किन्दा किन्दै आउनुभयो त, अब के गरौँ त।
हजुर हजुर, तपाईँलाई यो मेलामा, यो तपाईँको त यो पहिलो मेला हो नि त युकेको होइन?
अनि हजुर हजुर,
यो मेलामा चाहिँ तपाईँलाई के कुरा चाहिँ एकदमै धेरै मन पर्यो र महत्त्वपूर्ण लाग्यो?
यो मेलामा सबै चाहिँ म घुम्न पाएको चाहिँ छैन, तर पनि यहाँ कल्चर ड्रेसमा होइन सबै छरेर बसेको नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न जात वेशभूषा होइन सबैजना आउनु भएको छ। अनि आफ्नो नेपाली पहिचान चाहिँ झल्काइराख्नु भएको छ। अनि त्यसले गर्दा त्यो चिजले पनि मलाई अलिकति आकर्षण गर्यो। पहिलो कुरा त्यो हो। र अर्को कुरा भनेको चाहिँ जो जहाँ बसे पनि यो मन त मेरो नेपाली हो भन्ने एउटा झल्को चाहिँ यहाँनिर दिलाइराख्नु भएको छ सबैजनाले, गुरुङ मगर राई लिम्बू आफ्नो आफ्नो कल्चर ड्रेस लगाएर। त्यो चिज चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि सबभन्दा ठुलो कुरा त हामी नेपाली हो, हामी जहाँ गए पनि हाम्रो पहिचानलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरालाई एकदमै धेरै प्रेजेन्टेसन गरिराख्नु भएको छ नि त यहाँ। अनि त्यो चिज चाहिँ एकदमै राम्रो लाग्यो।
हस्, thank you so much.
यहाँ हामी आराम गर्दैछौँ है। हो अब राम्रो देखेछ त है मेरो बहिनीसँग।
राम्रै देखेको
अनि यता अर्को युट्युबर बहिनी, यता अनि फेमस पुष्पा पुन। हामी यहाँ त्यही भएर आराम गर्दैछौँ एकछिन है।
फोटो पार्टीको छ हाम्रो।
यहाँ
स्टार्ट भयो।
गिभिना बहिनीले लाई गिफ्ट दिँदैछ हाम्रो सुलोचना साथीको छोरीले।
अहिले चाहिँ हामी चाहिँ के भन्छ नेपाली मेलामा छौँ होइन। अनि म चाहिँ अहिले ठ्याक्क प्रिसियस कलेक्सननिर छु। यहाँनिर चाहिँ हेर्नु, तपाईँहरूले यहाँ टाढैबाट देख्न सक्नुहुन्छ कति राम्रो राम्रो सामानहरू छ। यहाँ मैले पनि अलरेडी गिफ्ट पाइसकेको छु। के चाहिँ रहेछ हेर्न हेर्छु ल। ए यहीको कमी थियो।
ब्युटिफुल गिफ्ट।
अनि हजुरहरूले चाहिँ हराएमा के भन्छ अरे, हराएमा डर छैन।
डर छैन, हेर्दा सुन जस्तो है।
के भन्छ क्या यसको डायलग के?
हराएमा डर छैन,
ए
हेर भन्दा कम छैन, हराए डर छैन, डर छैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर
चाहियो भने यो दोकानमा आउनु होला। यो
चाहियो भने चाहिँ ठ्याक्कै यो प्रिसियस कलेक्सनमा आउनु होला है।
हो आउनु होला।
यो पनि लाउनु त नानी।
महिनाको 2-2 हजार सहयोग उठाउने।
मेरो बहिनी यहाँ गफ गर्दैछ बहिनीको नानाहरूसँग।
अनि एक महिनामा चाहिँ दुईवटा बिरामी चाहिँ 6 दुना 12 लाख हुन्छ नि त, 2-2 हजारले नि। अनि यहाँको नेपाली 2000 भनेको त यहाँकोले त सक्छ नि त त्यति गर्न ल। अनि त्यही भएर हामीले चाहिँ एक महिनामा चाहिँ दुईवटा बिरामीको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने भनेर चाहिँ योजना बनाएको छौँ। यदि हजुरहरूलाई जोडिन मन लाग्यो भने चाहिँ हाम्रो अब 600 जनाको मेम्बर बन्दै। फाइनली आज चाहिँ नेपाली मेलामा उहाँहरूसँग भेट भएको थियो होइन। अनि उहाँहरूलाई चाहिँ एकदम मनदेखि सहयोग गर्न मन रहेछ। अनि त्यो सँगसँगै एकदमै धेरै चाहिँ फलो गर्ने यार होइन, सधैँ हेरिरहेको छु नि नानी भन्नुभयो, एकदम खुसी लाग्यो। सधैँ यसरी नै माया गरिदिनु होला। र अनि उहाँहरूले चाहिँ हामी भर्खरै आफ्नो तर्फबाट सहयोग गर्छु भन्नुभएको छ। अब हाम्रो अर्को नयाँ बिरामीको लागि चाहिँ सहयोग उठ्दैछ होइन। चाँडै नै हामी यो सहयोग चाहिँ उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। अनि आज चाहिँ हाम्रो यता लामा ज्वेलर्स के भन्छ त्यो यता
लामा अल्डरसोट अल्सोट।
लामा ज्वेलरी अल्डरसट।
अल्डरसटमा पनि उहाँले पनि रु 1 लाख रुपियाँ चाहिँ हाम्रो गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा आज दिइसक्नु भएको छ। अनि यस्तै थोरै थोरै थोपा थोपा मिलेर सानो सानो सहयोगहरूबाट पनि कसैलाई नयाँ जीवन दिन सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो। अनि उहाँहरू जोडिनु भयो, thank you.
ल बहिनीको हातमा दिनुहोस्।
खाएको पैसा त के हो के हो जस्तो खाएको। ल धेरै उहाँहरूले चाहिँ 20 20 20 गरेर 60 रुपिस दिनुभएको छ, पाउन्ड दिनुभएको छ होइन।
60 पाउन्ड।
अनि त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अहिले गर्न मिल्छ धेरै त,
Thank you तपाईँहरूलाई है आमा दिदी,
अनि म एउटा कुरा के भन्छु भने उहाँहरूले गिभिना बहिनीको भिडियोहरू धेरै हेर्नु हुँदो रहेछ।
अहिले गर्न मिल्छ, अहिले गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ धेरै त छैन भन्दै हुनुहुन्थ्यो होइन। सहयोग भन्ने कुरा चाहिँ सबैजना मिलेर एक एक रुपियाँ गर्दाखेरि पनि धेरै हुन्छ नि त, त्यस्तै हो। अनि एकदम सहयोगी मन चाहिँ हजुरहरूले देखाइदिनु भयो, दया देखाइदिनु भयो, त्यही नै ठुलो कुरा हो नि त। अनि thank you ल।
हो नि।
Thank you.
कहाँ हो त्यो दिदी तपाईँहरूको घर?
हामी यहाँ मोमो
के मोमो आयो? मोमोमा
उसमा स्टलमा छ, मोमो खानको लागि, खाजा खानको लागि यहाँ क्युमा छ होइन।
हामी यहाँ भोकाएको अवस्था।
अवस्था भोकाएको अवस्था, सबभन्दा ज्वाइँ भोकाएको अवस्था होइन।
म त को आयो भनेर पस्यो।
ज्वाइँ भोकायो, अनि तिमीलाई भोकाएको अवस्था हो कि होइन?
भोकायो भोकायो हो नि।
यहाँ हामी भोक लाएर उस भएर यहाँ खाना खाँदैछौँ। हाम्रो ज्वाइँ साहब चाहिँ बिचरा भोक लाएर। ल thank you मेरो बहिनी, thank you so much.
ज्वाइँ साहबलाई चाहिँ ज्वाइँ साहबलाई हाम्रो कविता दिदीले पुरा होइन चेयर ल्याइदिनु भएछ। अनि ऊ नेपालको नयाँ दुलहा चाहिँ
हो नि त, मान गर्नु पर्यो नि त, ज्वाइँलाई माया गर्नु पर्यो नि त। हाम्रो गिभिना बहिनीसँग भेट्ने यति बिजी छ है, सबैसँग गफ गर्दै सबैसँग गर्दै हिँडिरहेका छौँ है। हजुर म यहाँ बिजी भएर हो नि। साथीहरू छ देखेन बहिनीलाई यहाँ भेट्ने, फोटो खिच्ने अनि यहाँ डोनेसन गर्ने एकदमै धेरै मान्छे भेटिरहेको छ, त्यही भएर एकदमै बिजी है। मेरो बहिनीलाई यहाँ गिफ्ट, यो दोकानबाट गिफ्ट पाएको छ है, एकदमै राम्रो राम्रो।
यो दोकानबाट चाहिँ गिभिना बहिनीलाई गिफ्ट। ल यहाँ बस्नु नि तिनजना।
को छ अझै साथ दिनु। ए भगवान्ले नानीलाई साथ दिइरहोस् बेसरी, भगवान् दाहिनो भइरहोस्, सबै दाहिनो भइरहोस्, जीवायु भइरहोस्। ए आमाले आशीर्वाद दिइरहोस्। म त बेसै रोएको, आमा त्यस्तो हुँदाखेरि त बिचरा अहिले बाबालाई छाडेर आएको देख्दा पनि म कति उ भयो, के गर्ने अब नछाडी पनि बाबा हेरेरै बसिरहौँ भने नि भएन, के गर्ने बिचरा। म त उ त्यहाँदेखि गएर बोलाएको के बाबु।
यो प्रेसर कुकरमा गालेर मजासँगले मिठो गरेर खुवाउनु है, लाउरेलाई खुवाउनुपर्छ क्या, अनि इनर्जी आउँछ। ल thank you बहिनीलाई है। ल एकदम हाइल्यान्ड कलेक्सन हो यो हाम्रो चाहिँ। अनि
हाइल्यान्ड कलेक्सनबाट चाहिँ अब स्पेसली जय साहबको लागि एकदम के अरे तपाईँले मिठो मिठो यो के भन्छ मासु पकाएर खुवाउनु है भन्दै चाहिँ प्रेसर कुकर चाहिँ
दुईजनालाई हामी त उसलाई तताएर पाउँदैन, उसले उसँग हिँड्ने
आजको दिन उतै हो।
पुरस्कार त होइन, सरी उपहार
गिफ्ट गिफ्ट गिफ्ट।
गिफ्ट दिनुभएको छ। अनि यो उपहारको लागि एकदम धेरै धेरै धन्यवाद Highland Collection, thank you.
thank you बहिनी।
नेपाली मेला सकियो है, म त अब घर जाँदैछु। ए मेरो सपिङ कुचो नाङ्ला अनि चाहिँ गिफ्ट पाएको है। अब नेपाली मेला सिक्यो आजको। हजुर ल, नमस्ते नमस्ते, बाई बाई। अब यो सालको लागि नेपाली मेला यति नै है। अब घरतर्फ जाँदैछु। बाई बाई नेपाली मेला, सी you next भ्लगमा। बाई सबैजनालाई।